नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूबीच पार्टी एकताका बेला जस्तै एकता भएको दावी गरेका छन्। सोमबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भएको नेकपा संसदीय दलको बैठकमा अध्यक्षद्वय ओली र प्रचण्डले एकताको सन्देश प्रवाह गरेका हुन्। एक महिनाभित्र पार्टीका सबै कमिटीहरूको एकता टुङ्गिन्छ। बैठकमा बोल्दै प्रचण्डले भने, हामीबीच पार्टी एकताको बेला जस्तो एकता भाव थियो, अहिले पनि त्यस्तै छ। आफूहरूबीचको सुमधुर सम्बन्ध पुष्टि गर्न प्रचण्डले 6 फागुन 2074 मा विवादास्पद व्यवसायी दुर्गा प्रसाईको भरतपुर स्थित निवासमा ओलीसँग भएको कुराकानीको एउटा प्रसङ्ग स्मरण गरे। विधि कारणवश 3 फागुन 2074 मा एकता हुन नसकेपछि उहाँ र मबीच लामो छलफल भयो। उनले भने, उहाँ ओलीले तपाईँले जस्तो प्रस्ताव ल्याउनुहुन्छ त्यसमा आँखा चिम्लेर सही गर्छु भन्नुभएको थियो, भने जस्तो गर्नुभयो पनि। 3 फागुन 2074 मा मानव भवन स्थित अर्का व्यवसायी शारदा प्रसाद अधिकारीको निवासमा एमाले पक्षले जबजलाई नै पार्टीको कार्यदिशा बनाउनु पर्ने अडान लिएपछि एकता प्रक्रिया भाँडिएको थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता हुन नसक्दा दुई पक्षमा सिर्जना हुन सक्ने भावनात्मक असर मध्यनजर गर्दै ओली प्रचण्डबीच त्यसको 4 दिनपछि प्रसाई निवासमा वार्ता भएको थियो। त्यो वार्तामा ओलीले जबजलाई शर्त बनाउँदा पार्टी एकता भाँडिएकोमा आत्मालोचना गर्दै कसरी एकता हुन सक्छ भन्ने बारेमा प्रचण्डले ल्याएको प्रस्ताव आफूले स्वीकार गर्ने वचन दिएका थिए। त्यसपछि प्रचण्डले एमाले पक्षसँग पनि सल्लाह गरी 7 बुँदे प्रस्ताव तयार पारेका थिए, जसमा पार्टीको अन्तरिम कार्यदिशा जनताको जनवाद हुने उल्लेख थियो। त्यसमा सहमति जनाउँदै एमालेको तर्फबाट प्रमुख केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बामदेव गौतम र ईश्वर पोखरेलले हस्ताक्षर गरेका थिए। त्यसपछि फेरि एकता प्रक्रिया अघि बढेको थियो र दुई पार्टी 3 जेठ 2075 मा औपचारिक रूपमा एक भएका थिए। तर पछिल्लो समय ओलीले जबजलाई नै स्वीकार गर्नुपर्ने अडान राखेपछि एकता प्रक्रियाले पूर्णता प्राप्त गर्न ढिलाइ हुँदै आएको छ। खास गरी राजनीतिक प्रतिवेदनमा यो विषय राख्नुपर्ने भएकाले त्यसको असर साङ्गठनिक एकतामा पनि परेको हो। तर यो विवाद मिलिसकेको बताउँदै प्रचण्डले ओली र आफूबीच त्यति बेलाकै जस्तो मतैक्यता रहेको दावी गरे। प्रचण्डको कुरामा ओलीले पनि सहमति जनाए। उहाँहरू एकता सम्बन्धी प्रस्ताव ल्याउनुहोस्, म आँखा चिम्लेर सही गर्छु भनेको थिएँ। उनले भने, त्यही एकता भाव अहिले पनि हामीबीच छ। प्रचण्डले भने बमोजिम नै आगामी एक महिनाभित्र पार्टीका सम्पूर्ण निकायमा एकता भइसक्ने कुराहरूमा उनले सांसदहरूलाई आश्वस्त गराएका छन्।